अधिवेशनका अध्यक्ष महोदय र प्रमुख अतिथि गण्डकी प्रदेश अध्यक्ष पूर्व मन्त्री माननीय पञ्चराम गुरुज्यू, केन्द्रीय अध्यक्ष केन्द्रीय सदस्यको विष्णु कुमारी गुरुज्यू र हुकुम बहादुर थापाज्यू र प्रदेशका प्रतिनिधि, जिल्लाका प्रतिनिधि, हरेक टोल संस्था युवा सङ्गठनका साथीहरूमा आजका यस अधिवेशन कार्यक्रमको शुभकामना। र मैले धेरै भनिराख्नु पर्दै पर्दैन, म निश्चित रूपमा तपाईँहरूको परिचित नै छु। र आज सभ्य र भव्य रूपमा हाम्रो यो फेदिखोला गाउँपालिकाको पार्टीको अधिवेशन गराउनमा सहयोग पुर्याइदिनु हुन र पुर्याउने भनेर आउनुहुने सम्पूर्णमा धेरै धेरै बधाई छ र मलाई खुसी पनि लागेको छ। हो साँच्चै नै अघि हाम्रो एमबहादुर दाइले भने जस्तै म फेदिखोला झर्दाखेरि यहाँ त कोही पनि थिएन होला, रा.प्र.पा र नै होला, ओ रा.प्र.पा आयो, रा.प्र.पा आयो, ओ कमल थापा आयो, ओ आयो, यस्तो यस्तो नामहरू पाउँथे, आनन्द लाग्थ्यो र मलाई लाग्थ्यो मैले चुनाव जित्ने होइन, मैले राजनीति जित्छु, म राजनीतिकै अडर लिएर बस्छु भनेर बसेको थिएँ। र सायद त्यो बौद्ध आए पछाडि कतिपय सानो जिल्लाहरूमा त्यो अवस्थामा चुनाव पनि भएको थिएन होला, घटेन होला। पनि अब त्यतिखेरको रङरङ हिक्काजी गुरुङको पुरो चाहिँ हङ्गामङ्गा हुन्थ्यो। सायद युवाहरू त यहाँ रा.प्र.पा भन्न राजावादी भन्न नि डराउँथ्यो। तर म आफ्नै किसिमको पहिचानमा थिएँ, आफ्नै किसिमको लगावमा थिएँ। म सानो उमेरमै, मलाई 21 वर्षमै वडा अध्यक्ष बनाउनु भएको मेरो आदरणीय गुरु प्रेम दाई यहीँ हुनुहुन्छ। म सानो उमेरमै 19, 20, 21 वर्षकै उमेरमै अड्डा अदालत, सिडिओ कार्यालय, स्कुल, बाटो घाटो भनेरै हिँडेको मान्छे हो। त्यस कारणले पनि म डराउनु थिइनँ। र म वडा अध्यक्ष 21 वर्ष पनि अझ पुरापुरी पुगेको थिइनँ। र त्यो वडा अध्यक्ष खाँदा खाँदा 44-45मा नागरिकता गाड्ने अभियान आयो। त्यो बेलामा बर्खाको समय थियो, हाम्रो पिपलटारी बस्नुहुन्थ्यो रामबहादुर गुरुङ र डाँडाको मिनबहादुर प्रधानमन्त्री थियो। बर्खाको समय थियो, उहाँ आउँदैन। यो फेदिखोलामा, यो 2 नम्बर वडामा यहाँको मान्छे आएर यहाँ बसेन, 2 नम्बर वडाको जनता भयो भनेर मैले सही गरेको फाइल यहीँ छ। मैले चाहे पर्वतमा आएर बसेको होला, यहाँ कोही कता कता बसेर आएको होला, यहीँकै एड्रेस बनाएर दुःख नदिकन मैले कार्यभार प्रधानमन्त्रीमै, उप प्रधानमन्त्रीमै त्यतिखेर सिडिओको अधिकृति बुद्धिराज घिमिरे भनेर आएको थियो। र सम्पूर्णलाई मैले 4 भागको 3 भाग त म पछि पछि हिँडेर नागरिकता दिलाएको मान्छे हो। एक भाग मात्रै मिनबहादुरले सही गर्यो होला, अरू प्रत्येक फेदिखोला गाउँपालिकाको 44 कि 45 नागरिकता बाङ्लादेश त्यो सम्पूर्णको फाइल हेर्नुहोस्, मेरो सही। त्यो बेलाको नागरिकता दिने सिडिओ बुद्धिराज घिमिरे। त्यसै भएर मैले धेरै सेवा गरेको छु। त्यो पछाडि फेरि नाकाबन्दी भएर मट्टीतेलहरू भवन आउने मानेकै हो। त्यस कारणले अब यो कुराहरू यस्तै नै हो। आज मलाई खुसीको कुरा राजनीति जित्ने चुनाव त जित्ने होइन भन्ने त थिएँ, त्यही नै हो। अब आस्ते आस्ते चुनाव त जित्यो त, मन्त्री पनि बनाइयो नि, कि मै हुनुपर्छ भन्नु छ। म हिजो म हुन्छ भनेर त्यो अर्डरमा थियो, त्यो पाएँ, त्यही नै खुसीको कुरा छ। आज हाम्रो घर आँगनमा मन्त्री पाइयो, संसद पाइयो, भन भनेर 8-9 करोड त पैसा बाँड्यो भन्ने सुन्न पाइयो नि। त्यही नै मलाई खुसीको कुरा छ भन्दै आजको अधिवेशनलाई सम्पन्न गरिदिने पुनः सम्पूर्ण जुट्नु भएको महानुभावहरूलाई फेरि पनि म शुभकामना दिँदै आजको यस कार्य समितिलाई सभ्य र भव्य रूपसम्म सम्पन्न गर्ने अपेक्षा राख्दै, आशा राख्दै तपाईँहरूबाट म बिदा लिन्छु। मैले धेरै भन्नुपर्ने कुरा छैन। विकासको कुरा त मैले भने नि, म अर्डरमा बसेकै एकजना मन्त्री पाइयो, संसद पायो, उहाँले गरिदिनु भएको छ, उहाँले नै सब परिचालन गर्नुभएको छ। त्यही नै हो हामीलाई भाग्यको कुरो भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। जय राष्ट्रवाद।